दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? हिजो रामकुमारी बोल्दा ताली पिट्नेहरू आज मुखमा पट्टी टाँस्न तम्सिएका छन्। यी जिल्लाहरूका नदी र खोलाहरूमा छ आज बाढीको जोखिम। त्यसै गरी भारी वर्षाका कारण दाङ सहितका विभिन्न जिल्लाहरूमा सतर्क अपनाउन आग्रह गरेको छ। यसबारेमा नि जानकारी। आज काठमाडौँ सहित यी 52 जिल्लाहरूमा बाढीको जोखिम छ। त्यसै गरी जतिसुकै सङ्ख्या भए पनि माओवादी संस्थापना हो, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनु होला ताकि देश विदेशमा रहेका नयाँ महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। त्यसै गरी आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेतृ रामकुमारी झाँक्रीलाई नेकपा एकीकृत समाजवादीले सोधेको स्पष्टीकरणमाथिको व्याख्या गरेका छन्। विगतमा झाँक्रीको बोल्दा ताली पिट्नेहरू आज मुखमा पट्टी बाँध्न तम्सिएको बास्कोटाको भनाइ छ। यद्यपि बास्कोटाले प्रकृति नियम अनुसार जे रोप्यो त्यही फल्यो भन्दै विगत सम्झाएका छन्। एमालेमा रहँदा अध्यक्ष केपी शर्मा ओली विरुद्ध मनपरी बोल्दा ताली पिट्नेहरू नै आज पट्टी टाँस्न उचालिएको देख्दा उद्वेग लागेको उनको टिप्पणी छ। जे रोप्यो त्यही फल्छ, प्रकृतिको नियम हो, बास्कोटाले सामाजिक सञ्जालमा भनेका छन्। हिजो केपी शर्मा ओली विरुद्ध रामकुमारी झाँक्रीले पार्टीमा व्यक्तिले विचार पुर्याएर प्रतिशोध गर्नु पाउने भन्दा बढी बोल्दा नेपथ र कन्दराको गीतमा झुम्मे झैँ दर्शकहरूले झैँ ताली ठोक्ने समाजवादी हातहरू यी छुट्टै झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको देख्दा उद्वेग छु। त्यसै गरी देशका विभिन्न स्थानहरूमा नदी तथा खोलाहरूमा आज बाढीको सम्भावना रहेको छ। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, रौतहट, बाहर, पर्सा, रसुवा, नुवाकोट, धादिङ भएर बग्ने नदी तथा खोला बाढीमा जोखिम रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, स्याङ्जा, बागलुङ, पर्वत, गुल्मी, प्युठान, अर्घाखाँची, रूपन्देही र आसपासका जिल्लाहरूमा भएर बग्ने सानसाना नदी तथा खोलाहरूमा बहाव उर्लेर बढ्ने र अचानक बाढीको मध्यम जोखिमको सम्भावना रहेको विज्ञानले बताएको छ। दर्शक महानुभावहरू, त्यसै गरी यति बेला पश्चिम नेपालमा भारी वर्षा भइरहेको छ। यसै कारण दाङसहित देशका विभिन्न जिल्लाहरूमा सतर्क अपनाउन आग्रह गरेको छ। गैर राति वर्षाका कारण पूर्व क्षेत्रका नदी र खोलाहरूमा पानीको बहाव बढेको छ। बाढी पुनर्निर्माण महाशाखाले बाढी, डुबान र पहिरोको जोखिम रहेको भन्दै टिप्पणी क्षेत्रमा उच्च सतर्क अपनाउन आग्रह गरेको छ। त्यसै गरी नदी खोलामा पानीको बहाव अझै बढ्न सक्ने सम्भावना रहेकाले सावधानी अपनाउन भनिएको हो। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि गैर राति ठुलो पानी परेको थियो। रातिभरि अविरल वर्षाका कारण विष्णुमती अन्तर्गतको गोगुडोमा र बागमतीको गैर राति क्षेत्रमा पानीले सतह खतरनाकको तह पार गरिसकेको छ। त्यसै गरी देशभर थप वर्षा हुन सक्ने भएकाले नदी तथा खोलामा पानीको सतह बढ्ने क्रममा रहेको भन्दै डुबान, आकस्मिकमय बाढी र पहिरो जोखिम भएकाले सबै क्षेत्रका विशेष सतर्क र अपनाउन महाशाखाले अनुरोध गरेको छ। जोखिम भए सुरक्षित ठाउँमा सर्न र नदी किनारामा नजान महाशाखाले अनुरोध गरेको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठुलो पानी पर्न सक्ने सम्भावना छ। दर्शक महानुभावहरू, त्यसै गरी जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले हरेक दिन जस्तै आज असार 25 बुधबार पनि बाढीबारे सतर्क सूचना जारी गरेको छ। त्यसैले ती जिल्लामा सतर्क अपनाउन बाढी महाशाखाले सुझाव दिएको छ।